काठमाडौँको धुलो र धुवाँभित्र एउटा नयाँ क्रान्ति मौन रूपमा फैलिरहेको छ। यो क्रान्ति हो प्रविधिको, जसले नेपाललाई विश्वको नयाँ टेक हब बनाउने सपना देखाइरहेको छ। के नेपाल साँच्चै नै दक्षिण एसियाको नयाँ सिलिकन भ्याली बन्न सक्छ? स्वागत छ युगान्तर नेपालमा, जहाँ आज हामी नेपालको बढ्दो IT क्षेत्र र यसको विश्वव्यापी प्रभावबारे चर्चा गर्नेछौँ। सन् 2026 सम्ममा नेपालमा IT स्टार्टअपहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। नेपाली प्रतिभाहरू अब केवल बाह्य कम्पनीहरूका लागि काम गरिरहेका छैनन्, उनीहरू आफ्नै उत्पादन र सेवाहरू विश्व बजारमा पुर्याउँदैछन्। हामीले नेपालमै बसेर विश्वस्तरीय उत्पादन बनाउन सक्छौँ भन्ने कुरा प्रमाणित गरिसकेका छौँ। अबको चुनौती भनेको यसलाई अझ ठूलो स्केलमा लैजानु हो, एक सफल उद्यमी भन्छन्। वेब विकास, मोबाइल एप, UI UX design र डेटा विज्ञान, यी सबैमा नेपाली युवाहरूको माग विश्वभर बढ्दो छ। नेपालको IT निर्यात सन् 2030 सम्ममा 1 अर्ब डलर पुग्ने अनुमान गरिएको छ, जसले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउनेछ। सरकार र निजी क्षेत्रको सहकार्यमा नयाँ प्रतिभाहरूलाई आकर्षित गर्न र तालिम दिन विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। तर यो यात्रा सजिलो छैन। अस्थिर बिजुली, सुस्त इन्टरनेट र सरकारी नीतिको अभाव अझै पनि ठूला बाधाहरू हुन्। हामीलाई प्रतिभा पलायन, ब्रेन ड्रेन रोक्न र विदेशी लगानी आकर्षित गर्न स्पष्ट र सहयोगी नीतिहरूको आवश्यकता छ, एक विश्लेषक भन्छन्। तर यी चुनौतीहरूको बावजुद नेपाली युवाहरूको जोस र नवीनताले आशा जगाउँछ। नेपालको सिलिकन भ्यालीको सपना अब केवल सपना मात्र होइन, यो एउटा सम्भावना हो, जसलाई साकार पार्ने जिम्मेवारी हामी सबैको हो। के नेपालले यो अवसरको फाइदा उठाउन सक्ला? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोला। युगान्तर नेपाल, विगतको अनुभव, भविष्यको दृष्टि। सब्सक्राइब गर्न नभुल्नुहोला।